नमस्कार, म भाग्य नेउपाने सिन्धुपाल्चोक जिल्लामा रहेको पहिरोले क्षतिग्रस्त ठाउँमा म छु र मसँग केही पीडितहरू हुनुहुन्छ यहाँ, जसको कसैको परिवारका सदस्य गुम्नु भएको छ, कसैको चाहिँ घरहरू लडेका छन्। आज उहाँहरूलाई हामीले केही राहत गर्दैछौँ, केही सपोर्ट गर्दैछौँ। काठमाडौँबाट हामीले सिन्धुपाल्चोक जिल्ला जान्छौँ, त्यहाँ समस्या परेका नेपालीहरूलाई हामी केही आर्थिक सपोर्ट गर्छौँ भनिसकेपछि त्यो भन्न नपाई आधी घन्टा नबित्दै हामीलाई यति धेरै रकम सपोर्ट गर्नुहुने सहयोगी दाताहरूलाई सुरुमा एकदमै धेरै धेरै धन्यवाद। र भाग्य भाइ तपाईँ जानुहुन्छ भने म सपोर्ट गर्छु भनेर सुरुमै मलाई नारायण धिताल दादा, सुनिता गुरुङ दिदीले भन्नुभयो। त्यस पछाडि अमेरिकामा रहनुभएको International Welfare and Support Foundation of America Intra फाउन्डेसनको दिल्ली अधिकारी सर, उहाँहरूको समूहबाट पनि भाग्य भाइ तपाईँ जानुहुन्छ भने हाम्रो सपोर्ट छ, किनभने 37 घरधुरी र धेरै 39 जनाको जनको क्षति भएको ठाउँमा अहिले ठुलो समस्या परेको छ र हामी हाम्रो तर्फबाट गर्ने सपोर्ट पक्कै पनि गर्छौँ भन्नुभएको छ। त्यसै गरी धेरैजना हुनुहुन्छ हामीसँग सहयोग रेगुलर रूपमा गर्नुहुने राधा शर्मा दिदी, जो चाहिँ फोरम समूह हुनुहुन्छ, उहाँहरूको चाहिँ नेदरल्यान्डमा हुनुहुन्छ, उहाँहरूबाट पनि आएको छ। मितु राई दिदीबाट आएको छ 50,000, दिल्ली अधिकारी सरबाट, नारायण धितालबाट 50,000, कान्छो छवि र उहाँहरूको समूह हुनुहुन्छ। सबैको नाम म भिडियोको अन्तिममा भन्नेछु। र यहाँको अवस्था र बिमारीलाई चाहिँ हामीले कसरी यहाँ सपोर्ट गर्दैछौँ भने जसको चाहिँ परिवारको सदस्य बित्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले 30,000 एउटा परिवारलाई दिँदैछौँ भने जसको घर लडेको छ उहाँहरूको लागि चाहिँ 20,000 दिनेछौँ। र नेम लिस्टहरू हामीले यहाँनिर अहिले धेरै शोकमा हुनुहुन्छ, कोही कता कोही कता हुनुहुन्छ, जो जो आउनुहुन्छ उहाँहरूलाई सकेसम्म नछुट्याइकन सबैलाई समावेश गरेर हामीले दिनेछौँ। यहाँ गाउँपालिकाको उपप्रमुख पनि हुनुहुन्छ सिर्जना तामाङ, उहाँ पनि हुनुहुन्छ, लगायत स्थानीय वरिपरि पीडित सबैजना जम्मा हुनुहुन्छ र यो रकम आज हामीले यहाँ हस्तान्तरण गर्दैछौँ। हुन त यो रकमले यहाँको समस्याको समाधान यति पनि हुँदैन, यो एउटा अहिलेको समस्यालाई केही सहज होस् भनेर, किनभने यहाँ 37 घरधुरी लडेका छन्, त्योभन्दा अझ ठुलो समस्या यो गाउँ नै असुरक्षित छ। हाम्रा यी साना साना रकमले यहाँ पुग्दैन, तर आवश्यकता अहिले प्राथमिक के कुराको आवश्यकता छ त्यहाँ हामीले सकेको सपोर्ट आज दिएर जानेछौँ। प्रत्येक परिवारलाई 30,000 जो जो मृतक परिवार हुनुहुन्छ उहाँहरूलाई दिनेछौँ भने घर लडेको, उहाँहरूको क्षति नभएको उहाँहरूको लागि चाहिँ यही 37 घरधुरीमा हामी 20,000 दिनेछौँ। सुरुमा नेमा छिरिङ दोङ हुनुहुन्छ, उहाँको परिवारमा को को बित्नुभयो अरे?
नेमा छिरिङदोङ।
मेरो आमा, श्रीमती, छोरा।
आमा, श्रीमती, छोरा बित्नुभयो, घर सबै ध्वस्त भयो।
हजुर,
तपाईँ चाहिँ घाइते हुनुहुन्छ है, तपाईँको अवस्था अलिकति देखाउनु मिल्छ है?
घाइते छु म।
उहाँ चाहिँ सुतिरहेको ठाउँमा पहिरो आएपछि हम्फालेर भाग्नुभएको छ र उहाँ सामान्य रूपमा घाइते हुनुहुन्छ। उहाँको हात मेरो जुम गरेर म देखाउँछु, उहाँ घाइते हुनुहुन्छ।
यहाँनिर पनि घाउ भएको छ।
ए, यहाँ पनि फेसमा पनि पुरै घाउ भएको रहेछ तपाईँको है। तपाईँको त 4-5 महिनाको बच्चा पनि बितेको है?
हजुर, 4 महिनाको।
4 महिनाको बच्चा, श्रीमती, आमा बित्नुभएको।
हजुर।
तपाईँको लागि चाहिँ 30,000 है त, 30,000 भयो।
त्यसपछि मायादोङ,
धनमाया रोङको को हुनुहुन्छ?
धनमायादोङ,
आमा आउनुहोस् त। हुन्छ हुन्छ हुन्छ। आमा तपाईँको चाहिँ को को पर्नुभयो परिवारमा?
मेरो त छोरा र बुहारी, नातिनी, नाति नाति दुईटा,
यता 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 राख्नु त, यतापट्टि आउनुहोस् त। कतिजना पर्नुभयो अरे आमा?
चारजना हाम्रो छोरीको छोरा एउटा, छोराको जहान परिवार तिनजना
चारजना है? गरेर चारजना पर्नुभयो है।
चारजना हाम्रो।
तपाईँको लागि चाहिँ 30,000 हामीले अहिलेको आवश्यकता अनुसारको यो रकम लिनु है त, हुन्छ?
हजुर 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 हुन्छ।
ल दिनुहोस् त।
लिनामा
सब कतिजनाको भेट्यो?
भेटेन भेटेन, अहिलेसम्म भेटेको छैन
कसैको पनि भेटेको छैन है?
फोन नम्बर छैन होला
छैन।
दावा ग्याल्बो, ग्याल्बो,
दावा ग्याल्बो, दावा ग्याल्बोको को हुनुहुन्छ?
को बहिनीले लानुहुन्छ।
ए ल लिनुहोस् त।
दावा ग्याल्बो। ल
लिनु त। जस्तै दावा तपाईँको चाहिँ को को पर्नुभयो?
मेरो भाउजू दुईजना अनि दाइको छोरा एउटा, मेरो आमा एउटा, चारजना।
लास्ट कसको भेट्यो?
एउटाको मात्रै भेट्यो भल्ला भर्खर।
दावा ग्याल्बो
यस्तो भयो कि कुरा चाहिँ कस्तो भयो भने दावा ग्याल्बो र
यो
दुई घरको
साङबहादुर दाजुभाइ होइन, त्यस्तो भएको कारण दाईको त उहाँ हुनुहुन्छ नै आफ्नो
छुट्टै छुट्टै।
हजुर हजुर
होइन, उहाँले चाहिँ अर्को चाहिँ दाईको लिन खोज्नु
हजुर,
लिनुहोस् त, तपाईँको लागि 30,000 छ है त।
मेरो यो त्यो कान्छा भाइको चाहिँ यो।
कान्छा भाइको है।
हजुर।
यहाँ 30,000 त तपाईँको को पर्नुहुन्थ्यो उहाँ चाहिँ?
मेरो श्रीमान
श्रीमान है। कति वर्षको हुनुहुन्थ्यो?
45 वर्षको।
45 वर्षको। ए तपाईँकै घरमा हो 4 लाख पैसा पनि पुर्यो भनेको है?
4,29,000को त बिलै छ यो मुनि।
उहाँको यहीँनिर है। उहाँको घरमा चाहिँ उहाँको दुईजना छोरीहरू हुनुहुँदो रहेछ, सानसानो केटाकेटी।
दुईजना छोरा हुनुहुँदो रहेछ। अवस्था अत्यन्तै बिजोग उहाँको पनि देखेको थियौँ, अघि बिहान मैले गरेको थिएँ।
4 लाखको त पसलै हो,
पसलै गरेको है। तपाईँलाई हामीले चाहिँ यो 30,000 चाहिँ तपाईँको लागि छ है त, हुन्छ ल है त, लिनु है त। अर्को को छ?
साङबहादुर दोङ।
साङबहादुर यताबाट चाहिँ आउनुहोस् त। साङबहादुर, तपाईँको चाहिँ को पर्नुहुन्छ साङबहादुर?
मेरो मम्मी र श्रीमती।
श्रीमती हो?
हजुर, घर यहीँ थियो हजुर, यहीँनिर पुरेको।
श्रीमतीको लागि लिनुहोस् त। यो कति वर्षको हुनुहुन्थ्यो?
श्रीमती 70 72 वर्ष।
72 वर्षको है। साइला दोङ को हुनुहुन्छ? को हो? आउनुहोस् त यहाँनिर। जस्तै दर्शकबिन, सिन्धुपाल्चोक जिल्लामा रहेको जो पीडित हुनुहुन्छ उहाँहरूको परिवारलाई, जो मृत परिवार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले 30,000 र जो परिवारको घर लड्यो उहाँहरूको जनधनको क्षतिकोमा चाहिँ हामीले बाँकी रहेकोलाई गन्दै 20,000 र 30,000को दरले दिएको छौँ। उहाँको परिवारमा को बित्नु भएको थियो?
मेरो मेरो श्रीमती, नाति, बुहारी, मेरो दुईटा छोरी, एउटा
हजुर, हजुर, कतिजना बित्नु भएको?
छजना।
कतिजनाको लास भेटियो?
एकजनाको भेट्यो।
एकजनाको भेटियो, बाँकी 5जनाको भेटिएन।
हजुर हजुर।
है। उहाँको लागि पनि 30,000 रुपियाँ लिनुहोस् त। तपाईँ कसको? साङ्बो दोङ। साङ्बो दोङ। तपाईँको चाहिँ परिवारमा को को हुनुहुन्थ्यो? तपाईँ घाइते हो? तपाईँ पनि पहिरोमा पर्नुभयो? कहाँनिर थियो तपाईँको घर चाहिँ? तल थियो है।
हजुर।
तपाईँको परिवारमा को को पर्नुभयो?
मेरो बुढी र छोरा पऱ्यो।
कति वर्षको श्रीमती, छोरा कति वर्षको हुनुहुन्थ्यो?
श्रीमती 32 वर्षको, छोरा 15 वर्षको।
श्रीमती 32 वर्षको हुनुहुन्थ्यो, छोरा 15 वर्षको हुनुहुन्थ्यो है। उहाँहरू पर्नुभयो, तपाईँ पनि घाइते हुनुभयो?
म नि सँगै परेको, तर मलाई चाहिँ
हातमा केही भएको छ?
अलिक।
ए, अलिक हातले काम गर्दैन। उहाँलाई पनि 30,000 दिउँ है त, उहाँलाई 30,000। त्यस पछाडि रामकुमार दोङको को हुनुहुन्छ?
रामकुमार दोङको।
आमा आउनुहोस् त। रामकुमार दोङको परिवारको तपाईँको चाहिँ को को बित्नुभयो?
मेरो त
उहाँको रामकुमारको दिदी हो।
दिदी, तपाईँको भाइ बित्नुभयो?
भाइ होइन, भाइ अहिले उता यहाँ लास
ए दाजुभाइको बित्नुभएको है। कतिजना बित्नुभयो?
मेरो छजना।
6जना है। उहाँहरूलाई पनि 30,000 नै दिउँ, मृतक परिवार हुनुहुँदो रहेछ, तपाईँहरूको लागि 30,000 छ है।
अर्को ग्रुप त चाहिँ किन्तु
अब को को हुनुहुन्छ? तपाईँको चाहिँ सबै परिवार बित्नुभयो है?
मेरो भतिज बुहारी हो, दाइ हो मेरो। यस्तो हो, म सुपरको के लेख्नु भएको छ नाम थिएँ मनबहादुर। मनबहादुरको बाजे र मेरो बाउजे दाजुभाइ हो।
त्यसो भए तपाईँलाई पनि यो 30,000 यो उहाँहरूको दाह संस्कारको लागि है।
समिति छ उहाँहरूको, उहाँले चाहिँ अलि उठाइ रिसिभ गरिराख्नु भएको छ उहाँले।
समितिबाट हो। यो चाहिँ तपाईँको 1 रुपियाँ पनि तल माथि हुँदैन, हामी एकजनाले उगाउने कुरो होइन, उहाँहरूकै काजक्रियाको लागि अब तपाईँहरूले सहयोग ल्याउनु भयो, एकदम धन्यवाद।
सुभाष तामाङको बहिनी को हुनुहुन्छ?
उसको बुवा आइपुग्यो।
सुभाष तामाङको ल ल्याउँ त। सुभाष तामाङको मृत
मृतक
है
11 घर
सुभाष तामाङको को हुनुहुन्छ? यहाँ आउनुहोस् त। तपाईँको चाहिँ को पर्नुहुन्थ्यो सुभाष तामाङ?
मेरो छोरा।
छोरा पर्नुहुन्थ्यो है। तपाईँहरूको लागि यो 30,000। तपाईँको गाउँ चाहिँ पारी हो?
हजुर।
मामा घर आउँदा तपाईँको छोरा बित्नुभयो है। लास भेटियो कि छैन?
भेटेन।
लासै भेटिएन है?
लास भेटेन। त्यो उसको साम्जी चाहिँ यहाँ दुईवटा भेट्यो, साम्जीसँग सुतेको छ अरे होइन।
ए
नि हिजोदेखि अस्तिदेखि खनेको खनेको भेटेन।
ल चाँडै भेटिएला। यो 30,000 चाहिँ उहाँको लागि है त, हुन्छ।
सूर्य दोङको कोही हुनुहुन्छ भने लिइराख्नु।
सूर्य दोङको कोही हुनुहुन्छ? ए ल, सूर्य दोङको चाहिँ
दाइ नै होइन, उहाँ मालामा जानुभएको छ।
ए हुन्छ हुन्छ हुन्छ, सूर्य दोङको तपाईँले लिनु त है, हुन्छ।
कसले लिएको? कसले लिएको? तपाईँको नाम के? तपाईँ को हो सङबहादुरको? है, सङबहादुरको भाइले लियो होला।
यो कतिजनालाई दिउँ हामीले?
12 जनालाई लियो, 30,000।
एकचोटि ल, 12 3 36, 3,60,000 है।
अध्यक्ष आउनुहुन्छ, उहाँबाट अलिक भन्नु ल।
ए हुन्छ हुन्छ, भयो भयो, उहाँलाई सोध्छु नि त म है। यो कति हो?
सङबहादुरको 30,000 मृतक परिवार।
वडा त उहाँले दिनु ल। जस्तै जो सोङबहादुर जोङ हुनुहुन्छ उहाँको भाइलाई हामीले यो रकम दिँदैछौँ। तपाईँको यो रकम लिनु है त। वडाध्यक्ष हुनुहुन्छ यहाँ, हजुरको नाम प्रताप लामा है। अहिलेको अवस्था के छ यहाँनिर पीडितहरूको अवस्था अनि राहत त कसरी भइरहेको छ थोरै भनिदिनु है।
यहाँको पीडितलाई धेरै दुःख कष्ट, यहाँको युवा साथीहरूलाई यहाँ धेरै खट्नुभएको छ, संस्था जनपददेखि सरकार अनि तपाईँहरू लगायत सम्पूर्णलाई यो ठाउँमा आउनलाई कष्ट गरेर आउनुभयो, धेरै धेरै धन्यवाद। सङ्घ संस्थादेखि सम्पूर्णलाई सम्पूर्ण यस्तो ठाउँमा यो विगतको बेलामा सहयोग गर्नुभयो। हरेक ठाउँबाट विदेश अथवा अन्तर्राष्ट्रियबाट सम्पूर्णले राहत यहाँ कलेक्सन गरेर तपाईँले ल्याउनु भयो, धेरै धेरै धन्यवाद। यहाँको पीडा, यहाँको उहाँहरू चाहिँ धेरै नै यस्तै सहयोग आयो भने अन्त गएर चाहिँ उपार्जन गरेर चाहिँ जीविका उपार्जन गरेर चाहिँ उता उ गरेर चाहिँ खानु सक्छ कि भनेर चाहिँ धेरै आशा छ। र म मेरो जुगल दुईको तर्फबाट यस्तै सङ्घ संस्था विदेश लगायत सम्पूर्णले यस्तै राहत उपलब्ध गरेर यहाँको जनतालाई धेरै सहयोग गर्नुभयो गर्नु अनुरोध गर्दछु। र म लगायत मेरो पालिका वडा स्तरकोबाट पनि हामीले प्रत्येक एकजना बराबर 20,000 25,000 क्रिया खर्च र 1 लाख अहिले मैले यहाँ सचिव हुनुहुन्छ, हामीले सबै सिलबन्दी गरेर चाहिँ कलेक्सन गरेर एकजना बराबर 1 लाख र 25,000 को दरले दिए, कोही कोहीलाई दिइसक्यो, कुनैलाई दिनु बाँकी छ र तपाईँहरूले ल्याउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, म अलिकति रोक्न चाहन्छु र हामीले मृत परिवारको लागि चाहिँ भने 12 परिवारको लागि 12 3 36 3,60,000 रुपियाँ चाहिँ मृतकको आफन्त जो जो अति क्षतिमा हुनुहुन्छ उहाँहरूलाई सबैभन्दा पीडा परेको परिवारको लागि हामीले 12 3 36 3,60,000 दियौँ। यो चाहिँ 20,000को दरले चाहिँ जो जो घर क्षति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ को हुनुहुन्छ उहाँको? ल लिनुहोस् त, यो एमाउन्ट लिनु त है। ल रेशम दोङ एक यो है त, अब ईश्वरी दोङको चाहिँ तपाईँको छोरा हो, लिनुहोस् त। ल सिन्धुपाल्चोक जिल्लाको जुन क्षतिग्रस्त ठाउँबाट हामीले हाम्रो तर्फबाट ल्याएको राहत 7,40,000 रुपियाँ ल्याएको थियौँ, जसमध्ये धेरैजना यो ठाउँबाट कति आफन्त पुरिनु भएको छ, धेरैजना अहिले पर देखिएको टेन्टमा बस्नुभएको छ। कतिपय उहाँहरू यहाँ आउन यहाँको अवस्था हेर्न नसक्ने भएको कारणले उहाँहरू यहाँसम्म आउनु भएन र हामीले स्थानीय त यहाँ वडाध्यक्ष हुनुहुन्छ, जो जो मृत परिवार हुनुहुन्छ उहाँहरूको आफन्तलाई 12 परिवारको लागि 33,000को दरले 3,60,000 हामीले हस्तान्तरण गऱ्यौँ। त्यस पछाडि दुईजना जो त्यस पछाडि हामीले 19 घरधुरीबाट दुईजनालाई चाहिँ मृत बाहेक नर्मल जो जो हुनुहुन्छ जसको चाहिँ घर लड्यो, भएका सम्पत्तिहरू सबै पुरिए, उहाँहरूको लागि चाहिँ 20,000 19 घरधुरीलाई 20,000 र 12 घरधुरीलाई चाहिँ जो जो मृतक हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 33,000 गरेर हामीले 7,40,000 रुपियाँ ल्याएको रकम चाहिँ यहाँ हाम्रो तर्फबाट राहत वितरण गऱ्यौँ। जसमा हामीले अब दिन बाँकी भनेको चाहिँ 17 घरधुरीको परिवारको लागि चाहिँ कोही कता जानुभएछ, कोहीको बितेर कोही दाह संस्कार गर्दै हुनुहुन्छ, सबैलाई भेट्नुभन्दा पनि यहाँ स्थानीय त यहाँ माथि देखिएको स्कुलको प्रिन्सिपल हुनुहुँदो रहेछ, उहाँले नै यो लिस्टहरू हामीलाई उपलब्ध गराउनु भएको थियो। यो घरमा यतिजना बिते, यो घर खाली थियो, यो घरबाट यतिजना चाहिँ सुरक्षित छन्, यति घाइते छन् भनेर सबै जानकारी वडाध्यक्ष यहाँ सबैले हामीलाई जानकारी गराउनु भयो। र बाँकी रहेको 3,40,000 17जना जसको घर लड्यो, जसको भएका सम्पत्तिहरू सबै यहीँनेरि पहिरोले पुर्यो, उहाँहरूको लागि चाहिँ 3,40,000 रुपियाँ चाहिँ हामी यहाँ स्कुलको प्रधानाध्यापक, हजुरको नाम र वडाध्यक्ष हुनुहुन्छ प्रताप लामा हुनुहुन्छ, उहाँहरूलाई हामीले 17 घरधुरीलाई चाहिँ यो 20,000को दरले दिनुहोला।
सुनलाल
अहिले उहाँहरूसँग पैसा लगेर छेउमा जाएर दिन सक्ने अवस्था छैन, सबै शोकमा हुनुहुन्छ। यो रकम तपाईँहरूलाई दिनेछौँ र प्रत्येक घरधुरीलाई यो अहिलेको समस्यामा, यो अहिलेको महामारीमा चाहिँ यहाँहरूले 20,000 दिनुहोला। यो रकम लिनु है त। यो रकम 3,40,000 छ, बाँकी 4 लाख रुपियाँ चाहिँ हामीले पीडितलाई नै दिइसकेका छौँ। यो रकम हजुरलाई हामी हस्तान्तरण गर्नेछौँ। र बुझ्नुभयो, यो जस्तै
बुझी 12जनालाई तपाईँहरूले बाँड्नुभयो र ए दुईजना थप र
14जनालाई हामीले बाँड्यौँ है, दुईजना 20,000को दरले होइन, अनि
20,000को दुईजना जानुभयो।
त्यो बाँकी रकम 17 घरको
17 घरधुरीलाई चाहिँ
17 घरलाई
17 घरको 20-20 हजार थियो।
20,000को दरले 17 घरधुरीलाई दिनुहोला है।
हस्
हामीले अब यो स्थानीयमा हजुर नै हुनुहुन्छ है, यहाँ वडाबाट तपाईँ नै हुनुहुन्छ, तपाईँकै रोभरमा यहाँ सबै जो जो पीडित हुनुहुन्छ, हामी त यहाँ टाढाबाट आउँदा पुरिएको घर मात्रै देख्यौँ है, रोइरहेका पीडित मात्रै देख्यौँ, बाँकी धराप घरहरू देख्यौँ।
हजुर।
अब यहाँ कसलाई आवश्यकता छ, कसलाई सबैभन्दा धेरै आवश्यकता छ, यो चाहिँ तपाईँहरूले छुट्याएर दिनुहोला। मृत परिवारको लागि हामीले हाम्रो तर्फबाट चाहिँ यहाँनिर दिइसकेका छौँ, बाँकी 3,40,000 चाहिँ पीडितलाई लगेर दिनुहोला, तपाईँहरू हुनुहुँदो रहेछ। र बाँकी रहेका यी 173 घरधुरीमा 137 घरधुरी पनि यहाँ एकदमै धराप अवस्थामा रहेछन् र तपाईँहरूले पहिलो सोच्ने भनेकै यहाँको जो मृत लास खोज्ने परिवारको लागि एउटा शोकको यो वातावरण भने ती घरहरू पनि बचाउनु पहिलो आवश्यकता छ है। यसको लागि पनि तपाईँहरूले चाँडै सोचिदिनु होला। हुन त चौतर्फी दबाब होला तपाईँहरूलाई पनि अहिले, एक त गाउँलै यसरी पहिरोले शोकमा छ, अर्कोतिर अर्को पाखा पनि पहिरोको धराप छ। यहाँ माथि देखिएका डाँडाहरू पनि सबै चर्किएका छन् अरे। स्कुल अघि यहाँ सरले भन्नुभएको थियो पढाउने स्कुलको अवस्था पनि चर्किएर बिजोक अवस्थामा छ भन्नुभएको थियो। अब यो चाहिँ यहाँहरूले यो घटना नघटोस् अर्को यही ठाउँमा हेर्नुहोस्, यो त सानो भाग लगेको रहेछ, अझै धेरै घरधुरी लाने भने धेरै ठुलो जनको क्षति हुन्छ। तपाईँहरू स्थानीयबाट चाहिँ छिटो सोचेर यहाँबाट कहाँ सार्दा चाहिँ यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित हुन्छन्, त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला। 6 महिना 4 महिनाका बच्चाहरू पनि पुरिएका छन् है। उहाँहरू हेर्नुहोस् त बिहानै 6 बजी यस्तो भएको छ। यसमा चाहिँ अब हजुरहरूले सोचिदिनु होला है त।
हस्, म एउटा कुरो भन्न चाहन्छु।
हुन्छ हजुर, भन्नुहोस् त।
यो जुन हाम्रो यो जुगल 2 लिदी 172 घर जोखिममा छ भनेर योभन्दा 15 दिन अगाडि नै मेरो वडाबाट र यहाँको स्थानीय युवाको तर्फबाट र हामी एउटा उपस्थित निर्णय नै गरेर मैले जहाँ निकायमा पुऱ्याउनु पर्ने, जहाँ जहाँ पुऱ्याउनु पर्ने त्यो कागज मैले डकुमेन्ट पुऱ्याएको छ।
हजुर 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 हजुर
र अहिले मलाई यहाँ पीडा छ र मैले नाम नखोलाउँ र उहाँहरूलाई र यो ठाउँमा कहाँ कहाँ पुऱ्याउनु पर्ने वडाबाट मैले पहल गर्नुपर्ने ठाउँमा सबै सिफारिस शुद्ध यो घरको चाहिँ यति जोखिम छ, यो फलानु ठाउँमा सानो नाम्फा ठुलो नाम्फा नेम्लुङ सुकुली कुम्बेश्वर यो लिदी बासीको चाहिँ सबैको जोखिममा छ भने मैले चाहिँ वडामा दर्ता चलानी सहित मैले चाहिँ कागज कहाँ कहाँ निकायमा पुऱ्याउनु पर्ने सबै पुऱ्याइसकेको छ।
हजुर
र हाम्रो अहिले फेरि मैले अहिले सूचना फेरि टाँसेको छ यताको बस्तीको लागि, उहाँहरूलाई पनि अलिकति चाहिँ अलि उता सारेर बस्ने, यो ठाउँमा चाहिँ अलिक जोखिमै छ, अन्नहरू निकाल्ने अहिले मैले सिडिओ साहबसँग पनि कुरो गरेको छ।
हजुर।
र 172 तिरपल बुकिङ भएर बसेको छ। यहाँ बोकेर ल्याउनु अलिकति समस्या हुनुको कारणले मैले मन्त्रीज्यूसँग फोन गरेर के अरे सेनाको हेलिकप्टरबाट चाहिँ अहिले अथवा आज कि भोलि उधार यहाँ घाइते 8जना, उहाँहरूको अवस्था त जिल्ला हस्पिटल 4जना, म लगायत गरेर एकजना गएर 5जना छ।
घाइते कतिजना हुनुहुन्छ यहाँले? उहाँहरूको अवस्था कस्तो छ? हजुर हजुर
म त्यहाँ गएर 10-10 हजारको दरले पैसा दिइसकेको छ त्यहाँ।
हजुर
र काठमाडौँमा के अरे पालिका अध्यक्षले 10,000 बुझाउनु भयो, एकजना छ काठमाडौँमा।
हजुर
अनि अर्को चाहिँ हाम्रो सामान्य यतातिरै छन्, यहीँ उपचार गर्दैछ,
यतैतिर हुनुहुन्छ।
हजुर।
यहाँ यतै छ।
घाइतेहरूको अवस्था सिकिस्त चाहिँ छैन।
होइन, तपाईँको सिकिस्त त तपाईँको यहाँ जो के अरे जिल्लाको हस्पिटलमा एउटा महिला छ, उहाँ सिकिस्त थियो। म गएर चाहिँ त्यहाँको डक्टरले पनि मैले कराएँ, तपाईँले उपचार गर्ने ठाउँमा उपचार गर्नु पऱ्यो, प्राथमिकता दिनु पऱ्यो, यस्तो पीडितको यस्तो चाहिँ छ, म चाहिँ हरेक यहाँ निरन्तर यहाँ बस्नु सक्दैन यहाँ चाहिँ। अनि उहाँ त्यहाँको कुरालाई मैले फोन नम्बर यहाँको हेल्पडेस्कको हस्पिटल के अरे डक्टरले चाहिँ केही उपचार गऱ्यो भने मलाई तुरन्त फोन गर्नु भनेर मैले गाली गरिराखेको थिएँ। अहिले चाहिँ निरन्तर राम्रोसँग हेरेको भन्ने जानकारीमा आएको छ त्यहाँको।
जस्तै अब यहाँ पानी पऱ्यो भने हामी पनि कुदेर भागेर त्यता जाने अवस्था रहेछ है।
हजुर हजुर हजुर
अब तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ, यहाँको प्राकृतिक बनावट त हामीलाई भन्दा धेरै तपाईँलाई थाहा छ। यहाँबाट कात्तिकै हिँडेर जान कति धराप बाटो रहेछ, त्यो तपाईँले कतिको मूल्याङ्कन गर्नुभयो। अब माथि हेलीबाट आउनेलाई त त्यहाँ थाहा नहोला है, तर यहाँ हिँडेर जाने हो भने जोखिम यो बाटोमा पनि ठुलो छ है।
हजुर हजुर हजुर
यति माथि यति ठुलो बस्ती, यति राम्रो बस्ती भएको ठाउँमा आउने बाटो हेर्ने हो भने यहाँ माथि पनि यो डाँडामाथि पनि घर छ भनेर कल्पना जो कोहीले नगर्न सक्ला है।
हजुर
अब यो अवस्था चाहिँ तपाईँहरूले चाँडै सोच्नु पर्यो। यसमा चाहिँ हामी राजनीतिक भन्दा बाहिर गएर एउटा दिल नीतिले चाहिँ हाम्रो दिलले चाहिँ यो गाउँ र यो समाजलाई कतिको चाहिँ छिटो उद्धार गर्न सकिन्छ त्यतितिर लाग्नु पर्यो है।
हजुर
तपाईँहरूले अब सिडिओमा भन्ने हो कि माथि मन्त्रालयमा भन्ने हो कि बाँकी रहेका घरधुरीहरू पनि कहिले पहिरो आउला र लड्ला जस्ता अवस्था छन्। यहाँ मान्छेको घरभित्रभित्रै पानी बगेको छ, कसैको घर चर्केको छ, यहाँ यतापट्टिको डाँडामा पहिरो जाँदा उतापट्टिको भागहरू घरहरू पनि भत्किएका छन् है। त्योभन्दा ठुलो चाहिँ उहाँहरू त्योपट्टि बस्ने जो जो समुदाय हुनुहुन्छ नि, उहाँहरूले यहाँ मृत मान्छेको लास देख्नुभएको छ, यहाँ पहिरो गएको प्रत्यक्ष देख्नुभएको छ। उहाँहरूलाई अब त्यहाँ बस्न सक्ने कुनै पनि अवस्था छैन। त्यहाँ बस्नुहुनेसँग पनि मैले धेरैसँग कुरा बुझेँ, हामी बस्न सक्दैनौँ यो ठाउँमा, हामीलाई अर्को ठाउँमा लानुपर्छ भनेर सबैले भन्नुभएको छ। अब यो चाहिँ पहिलो प्राथमिकता हो। तपाईँहरू स्थानीयमा हुनुहुन्छ है, तपाईँहरूको तहले भ्याउँदैन भने सबै मिलेर गर्नुपर्छ यो, तर यहाँ चाहिँ दोस्रो घटना नघटोस् हाम्रो चाहना चाहिँ यही हो।
ठिक छ, तपाईँको कुरा जायज हो। र मैले यहाँको युवाको यहाँ जुन 2 नम्बरमा जति छ युवाहरूलाई अहिले समिति बनाएको छ, त्यो समिति मार्फत अब चाहिँ यसको पहलमा यहाँको गाउँलेको एकजुट भएर कुन ठाउँमा जोखिम छैन, कुन ठाउँमा सार्ने भनेर चाहिँ अब योभन्दा अगाडि चाहिँ यहाँ हाम्रो अलिकति यहाँ यताउता चाहिँ पुरेको कारणले हामी यता व्यस्त भयो।
हजुर
अब आज 4 दिन 30 गते गएको, 30 गते बिहान 30 भनेपछि 4 दिन जति भयो, 4 दिन भएर अब चाहिँ हामी त्यसको यहाँको युवाहरू साथीसँग बसेर चाहिँ हामीले एउटा समिति खडा गरेको छ। त्यसको निरन्तर वडादेखि पालिका, पालिकादेखि प्रदेश, प्रदेशदेखि सङ्घसम्म चाहिँ मान्यज्यूहरू पनि आउनुभएको छ। उहाँहरूसँग कुरा पनि राखेको छ। उहाँहरूले चाहिँ गर्छु भनेर चाहिँ उ गरेर चाहिँ जानुभएको छ। यो कुरा मात्रै हुन्छ कि यो के हुन्छ, हामी अगाडि डकुमेन्ट पुऱ्याउँछु र उहाँहरूले अनि त्यहाँबाट चाहिँ गृहमन्त्री, सिडिओ, हाम्रो चाहिँ प्रदेशका चाहिँ मुख्यमन्त्री, अन्य युवराज दुलाल, उहाँहरू पनि आएर चाहिँ यहाँ अवलोकन गरेर चाहिँ जानुभएको छ। यो जोखिमै ठाउँ छ भनेर उहाँहरूले पनि भनेको छ।
अब तपाईँ पनि अलिक बिजी नै हुनुहुन्छ होइन? अब यहाँ तपाईँ धेरैजना आउनुभएको छ, उहाँहरूको व्यवस्थापन, बस्ने ठाउँ, टेन्टहरू, अनेक समस्याहरू छन् है। यो भारी तपाईँले उहाँलाई पनि दिन सक्नुहुन्छ। यो पैसा चाहिँ को को पीडित हुनुहुन्छ त्यो उहाँहरूको हात साथसम्म तपाईँले दिनुहोला। तपाईँहरू मिलेर सकभर आजै दिनुहोला है। मृत परिवारलाई हामीले दियौँ, बाँकीसम्म पैसा लिएर जान अलिकति अप्ठ्यारो भयो है। जो पीडित हुनुहुन्छ उहाँहरूलाई तपाईँले मिल्छ भने आजै है, किनभने यहाँ के के को आवश्यकता हुनसक्छ सबै कुरा सरकारबाट पनि हामी अपेक्षा नगरौँ है। हामीले हाम्रो तर्फबाट के के सेवा गर्न सक्छौँ त्यो गरौँ है। सर तपाईँले यो चाहिँ गरिदिनु होला आज जो जो हुनुहुन्छ यो 3,40,000 चाहिँ सबैलाई दिनु होला है त। र म मेरो क्यामेरा यतापट्टि जान्छ र पारी देखिएको डाँडा हेर्नुहोस् त। हिजो मलाई एकजनाले भन्नुभएको थियो, सिन्धुपाल्चोक जिल्लाको त्यो पारी जुन वारी जुगलको यस्तो छ, पारी देखिएका यी डाँडाहरूमा 71 ठाउँभन्दा धेरैमा पहिरो गएको छ भनेर मलाई धेरैले भन्नुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ एउटा हरियाली डाँडामा कहीँ खोला बगेका छन्, ठाडा खोल्साहरू छन्, कहीँ पहिरो गएको छ। त्यहाँ पनि हेर्न सक्नुहुन्छ यी बस्तीहरू धेरै जोखिममा छन् है। अब भूगर्भविदहरूबाट यहाँ यस्तो छ त्यस्तो छ, यो डाँडामा पहिरो जान सक्छ, त्यो अनुमान नलाउन सकिन्छ। तर भोलिको बेला हामी असार साउन भदौमा नेपालमा पहिरो गयो, विभिन्न ठाउँमा विभिन्न ठुलो क्षति भयो, धेरै मानिसहरू पुरियो भन्ने खबर हो। यस्तै डाँडाबाट आएका पहिरोहरूबाट पुरिएका घरहरू हुन्। यहाँ देख्न सक्नुहुन्छ एउटा डाँडो पारीदेखिको सिङ्गो डाँडामा 71 ठाउँभन्दा धेरै ठाउँमा पहिरो गएको छ अरे। त्यहीँ बिचबिचमा मानिसका धेरै घरहरू छन्, कति जोखिम ठाउँमा घर बनेका छन् हो। अब यस्ता ठाउँहरूबाट पहिरो जानबाट हामीले नै सुरुमा चाहिँ कसरी जोगिन सकिन्छ, यस्ता ठाउँहरूबाट कसरी बस्तीलाई सुरक्षित ठाउँमा लान सकिन्छ, यो चाहिँ सबैभन्दा सोच्ने आवश्यकता पहिलो प्राथमिकतामा पर्छ। र भिडियोको म अन्त्यतिर के भन्न चाहन्छु भने यहाँ नेपाली सेना जो जो हुनुहुन्छ उहाँहरूले नेपाल प्रहरी हुनुहुन्छ, दिनरात सशस्त्र प्रहरी बल हुनुहुन्छ, उहाँहरू दिनरात हेर्नुहोस् त मान्छेको घर घरमा उहाँहरूले बेल्चा, कसैले आफ्नो जे जे साधन छ, कसै कुटो कोदालो बेल्चा यो गैँची के केबाट हेर्नुहोस् त मानिसको शवलाई खोजिराख्नु भएको छ। उहाँहरू बिहानदेखि बेलुका अँध्यारो नहुन्जेलसम्म यसरी यो ठाउँमा यति रिस्क छ, अहिले यति जोखिम छ, यहाँ बस्न कतिखेर पहिरो झर्ला भन्ने छ। र कोही परिवारका सदस्यहरू आफ्ना परिवार जो जो गुमेका छन् उहाँहरूलाई खोजेर बस्नुभएको छ। यहाँ अत्यन्तै दुःखद अवस्था छ र यहाँको रिपोर्टिङको लागि पनि हामी पनि काठमाडौँबाट आएर हाम्रो तर्फबाट गरेर सपोर्ट र यहाँको अवस्था यस्तो छ भनेर एउटा सानो क्लिप बनाएर यहाँहरूसम्म प्रस्तुत गरेका छौँ। भिडियो हेरिदिनु हुने सबै नेपालीलाई एकदमै धेरै धन्यवाद। र जुन ठाउँबाट अहिले सारिएको ठाउँ भने त्यो ठाउँमा छ, जुन ठाउँ यहाँहरूले देख्न सक्नुहुन्छ त्यो टेन्टमा धेरै पीडित परिवारहरू, धेरै काठमाडौँबाट आउनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई लगेर राखिएको छ। त्यस्तै सिन्धुपाल्चोक जिल्लामा हामी जानुपर्छ, तात्तातो खबरले सपोर्ट गर्नुपर्छ भनेर बेल्जियमबाट नारायण धिताल, सुनिता गिरुङ दिदीले चाहिँ ठुलो सहयोग 50,000 हामीलाई पठाउनु भएको छ। त्यसै गरी अमेरिकामा रहनुभएको दिल्ली अधिकारी सर र उहाँहरूको ठुलो समूह international home care foundation छ, International Welfare and Support Foundation of America, जसबाट उहाँहरूले अत्यन्तै ठुलो रकम 5 लाख नेपाली रकम चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यसै गरी नेदरल्यान्डमा रहनुभएको महिला फोरम समूह राधा शर्मा र उहाँहरूका धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूबाट आएको रकममा 70,000 आज हामीले दिँदैछौँ। त्यसै गरी अमेरिकाबाट पठाउनु भएको कान्छो छवि र उहाँको 9जना साथीहरू, उहाँहरूबाट आएको 50,000। त्यसै गरी मितु राईले युकेबाट उहाँहरूको साथीभाइसँग उठाएर पठाउनु भएको रकमबाट 50,000 र तात्तातो खबरबाट मेरो पर्सनली 20,000 उहाँहरूको लागि हामीले जम्मा जम्मी 7,40,000 चाहिँ विभिन्न पीडितलाई जो जो अत्यन्तै आवश्यकता छ अहिले उहाँहरूलाई, उहाँहरूको परिवारसँग हामीले आजको यो भिडियोमा दिँदैछौँ र सहयोग गर्नुहुने सहयोगी मनहरूलाई अन्तरात्मादेखि धन्यवाद।